एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।
हो, एक जुगमा एक दिन एकचोटि आउँछ। निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध होस् या 2062-63 को लोकतान्त्रिक आन्दोलन, गाउँ बस्ती र सहरका सभाहरूमा यस्तै जोसिलो आवाजसहित देखिनुहुन्थ्यो जनगायक रामकृष्ण दुवाल। काठमाडौँको किर्तिपुरमा 2007 साल असार 3 गते जन्मिनु भएका उहाँ नेपाली सार्थक संगीतको आकाशमा सदैव चम्किरहने तारा हुनुहुन्छ।
वृन्दावन बाजन थाना ओरे, वृन्दावन बाजन थाना ओरे, कथतलत साल मृदङ्ग ढोलक दपखिन नगरा जन्तर तमरा।
जनताका माझबाट जनताका लागि जनताकै आवाज गाएर जनताको चेतनामा प्रगतिवादी र परिवर्तनकारी जोश जागृत गराउनुहुने उहाँको गायक कला साँच्चीकै अद्भुत र भिन्न छ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ जस्ता मान्छेलाई जुरुक्क उचाल्ने गीतका गायक दुवाल जनजनको मनमा जनवादी गायकका रूपमा स्थापित हुनुहुन्छ। उहाँका गीत सुनेर मान्छेको कोमल हृदयमा कम्पन मात्र पैदा हुँदैन, विभेद र विसङ्गति विरुद्ध सती साल झैं दरिलो भएर उभिन उत्प्रेरणा समेत प्राप्त हुन्छ।
बा आमाले सम्झाइ बुझाइ हामी छोरा छोरीलाई, बा आमाले सम्झाइ बुझाइ हामी छोरा छोरीलाई, मान्छे बन भनेको छैन सुनेको, असल बन भनेको छैन सुनेको, मान्छे बन भनेको छैन सुनेको, असल बन भनेको छैन सुनेको।
2018 सालमा पहिलो पटक रेडियो नेपालबाट नेपाल भाषाको असारे गीतबाट औपचारिक गायन यात्रा थाल्नुभएका दुवाल उमेरको यो उत्तरार्धमा आइपुग्दा पनि अविश्रान्त क्रियाशील हुनुहुन्छ। जीवनको 5 दशकभन्दा बढी समय जनवादी गीत संगीतमा समर्पण गर्नुभएका उहाँले नेपाली र नेपाल भाषाका गरी 500 भन्दा बढी गीतमा स्वर दिइसक्नु भएको छ। नेपाली समाजको प्रगतिशील रूपान्तरणमा उहाँको गीत संगीतको योगदान अमूल्य छ। संघर्षशीलता, प्रतिवादिता र अथक साधना उहाँको जीवनको पर्यायवाची शब्दावली हुन्। अविश्रान्त जनगायकको छवि बनाउनु भएका उहाँ लोकतान्त्रिक आन्दोलनपछि गठित नेपाल संगीत नाट्य प्रज्ञा प्रतिष्ठानका संस्थापक प्राज्ञ समेत हुनुहुन्छ। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रका लागि गाउँदा थुप्रै पटक जेल नेल भोग्नुभएका उहाँले प्रगतिशील सांगीतिक योगदान बापत गोर्खा दक्षिण बाहु लगायत दर्जनौं पुरस्कार तथा सम्मान समेत पाउनु भएको छ।
एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छ बेग चल्छ जोसको, हाहाकार मेच्छ यहाँ पाप खुल्न थाल्दछ।
प्रगतिशील, जनवादी र सार्थक गीत संगीतको क्षेत्रमा उहाँले गर्नुभएको अनवरत र अविचलित यात्रा भावी पुस्ताका लागि पनि उत्तिकै उत्प्रेरक हुनेछ।
त्यति बेलाको जनवादी गीतहरू गाउँदा यताउति गाउँदा चाहिँ हामीलाई समाउँथ्यो अनि हामीलाई कुट्थ्यो, पिट्थ्यो, हामी भागी भागी पनि हिँड्थ्यौँ। हरेक मान्छेले आफ्नो चाहिँ सिर्जना गर्दै जाँदाखेरि यसरी समय समयमा जुर्दो रहेछ, यस समय समयको सन्दर्भ मिल्दो रहेछ भन्ने कुरामा चाहिँ नि मलाई गर्व लाग्छ। त्यसैले यो सम्मानलाई मैले राष्ट्रिय सम्मानको रूपमा मात्रै नभएर पनि सम्पूर्ण यो कला क्षेत्रमा लाग्नेहरूले पनि एकदम निष्कलङ्क आफ्नो चाहिँ नि सिर्जनालाई चाहिँ गरेर गयो भनेदेखि कुनै न कुनै दिन उसको पनि उदय हुन्छ।